लो है, आज चाहिँ मेरो यता फ्यामिली परिवारहरू यहाँ खाना खुलाउँदैछु। मेरो स्वास्नी भनाउँदो ए घर झन् हाँसा तिमीहरूको आमा भनाउँदो कहाँ गइ जान्छ गइ जान्छ। त्यो नछारै खाने नछारै ठुली चाहिँ के जेठी छोरी चाहिँ यो मोबाइल चलाइबस्नु पर्छ।
होइन प्लिज पापा बिर्स्यो न।
यस्तो गर्छ र त ज्वाइँले पनि लाँदैन, यत्रो उमेर भइसक्यो। फेरि यो साइली किन चम्के कि
गुन्द्रुकको झोल।
गुन्नुको नाक साक त्यो पहिला त्यो खाइसक्नु।
पापा खोर्सानी।
यो कान्छी चाहिँ फेरि यो किन अहिले रुनुले?
उता हेर्ने कि
यो छोरीहरू यस्तो हेर्नु न हो, मेरो त छोरीहरू चार चार बहिनी। छोरो जन्माउने नाममा जेठी जन्म्यो, माइली जन्म्यो, साइली जन्म्यो, कान्छी जन्म्यो, छोरो जन्मेन। अब यता छोरो, अब यत्रो यत्रो छोरी छोरी छन्, खानुको हँसुर्नु मात्रै। यो जेठीले एउटा भान्सा गर्नु जान्ने होइन, उसले कुचो लाउन जान्दैन, यसको लिटी पिटी डल्ला ठिक्क लिपिटी। यो साइली उत्तिकै हाँस्दा ठिक्क। हेर्नु है छोराछोरी जन्माउनु के के खाने अब?
पापा म त्यो स्याउ खाने हो।
स्याउ
म त
आफ्नै अनुहार स्याउ जस्तो छ त, कसरी स्याउ खानु पर्यो? यसो आफ्नै अनुहार टोके जस्तो लाग्छ र ठुली।
होइन त्यो अर्को अरेन्ज।
ओरेन्ज स्कुल त पठाएकी थिएन यो जेठी छोरी, ओरेन्ज भन्न पनि जानेछु। अब खै तिमीहरूको आमा अब ब्युटी पार्लर जान्छु भन्थ्यो, कति बेला आउँछ कोनि।
हामीलाई मम्मी चाहियो नि।
मम्मी अब पार्लर गएकी छिन् माइली। अरू के थपिदिउँ? गुन्द्रुक,
गुन्द्रुकको झोल।
गुन्द्रुकको झोल, गुन्द्रुक
जेठीले पुरै अर्काको मकै चलाएको छ यहाँ।
नबाटा नै त्यत्तिकै खानेकुरा नि बात छैन यिनीहरू।
मलाई जहिले पनि यस्तै।
जेठीले मेरो मकै खायो।
कान्छी सम्झाउन ए दिदी अलिकति खोर्सानी किन, खोर्सानी पनि यो कसरी किन थारो भयो? अलिक तेर्साएर राख्नु। यो कान्छी त अब अनि माटो ढुङ्गा पो खेलाउने, ढुङ्गालाई थारो गर्दा पनि के गर्नु के भयो?
पापा मासु खाने
हात नलाउन, पाहुनाले देख्यो भने लाज हुन्छ, सरम हुन्छ।
त्यो छाडा भएको के पापा?
मासुकै हड्डी पुच्छर कुरकुरे हड्डी के खाने? नली खुट्टा घाँटी के खाने?
टाउको गिरी।
टाउको गिदी। अनि घाँस काट्नु जाऊ है।
कुन जङ्गलमा?
मलाई त आउँदैन घाँस।
कुन जङ्गलमा?
कुन जङ्गलमा? घन जङ्गलमा। कस्तो मान्छे कुन जङ्गल? अब त्यत्रो पाखो बारीमा घाँस काट्नु
पापा उसमा त छ नि केटा
के? लौ जेठीको बिहे गरिदिएको छैन माइलीको, अनि आफ्नो चाहिँ नबनाउने के त?
बुढी कन्या भएर बस्छिन् अनि कहाँबाट हुन्छ त नि?
खै मेरो अंश खान्छ कि क्या हो? छिटो एउटा राम्रो खोजेर भिराइदिउँ भन्छु, के गर्ने गर्ने।
लाउरे खोजिदिनु पापा मलाई।
लाउरे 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 पाउनको लागि त आफू पनि राम्रो हुनु पऱ्यो नि त।
अँ
आफू चाहिँ माथि उहाँ तल घरको साइलाको छोरी लाती भन्दा नि अर्को केही छैन, बुद्धि नरूपो न स्याहार्नु जान्छ।
नाइ त्यसो नभन्नु।
मलाई त लाउरे पनि चाहिँदैन, चाउरे पनि चाहिँदैन, मलाई त मम्मी र पापा भए पुग्छ।
तिमीलाई त थप्पर चाहिन्छ, स्कुल खुरुक्क जाने त खाना खाइसकेर।
हस्।
सबैभन्दा खर्च गराउने
चना खाइ नसके पनि यहाँ खुर्सानी चाहिँ खाइसकेर जानु स्कुल।
सबैभन्दा मेरो कान्छी छोरी नक्कली हेर्नु है, के के खस्नु जान्दछ यो छोरी त खासै के नकल गर्दैन। मैले भने साइली र कान्छी चाहिँ के के भएको आमाको लिपिस
साइली चाहिँ एकदम सोझी, साइली सोझी छ भन्नु न है तपाईँ पनि।
हेर न फेरि आफू। हे भगवान्,
म त खोर्सानी खाने,
खोर्सानी रुनु नपाए है, रुनु रुनु।
खालि खोर्सानी मात्रै।
पानी पनि कहाँ छ?
यता छ पापा।
ए ठिकै हिरो म यो बुढेसकालमा मस्काउनु सक्दिनँ, खान्छौ आफै मस्काएर खाऊ।
हामी त ढिलो खाने पापा अलिकति। अँ
तिमीहरूको खाएको थाल सैनिक सडक धुने, जेठीले जुठो बारा गर्ने, माइलीले बजार कुदार, साइलीले त तल
सफा भयो पापा।
नै सबै त्यहाँ हाल्यो
खोइ केमा हालेको ठुलो मकै।
मकै लगेर आमाले हामी चाहिँ के खानु?
लुकायो।
धुनु भनेको थियो, अहिले जुठै हालेको छैन, झुटै हालेको छैन यसमा।
बहिनीहरूलाई यो कस्तो मैले, ए भगवान् छोरी हो मेरो दिमाग नखाउन। तिमीहरूको आमाले गर्नु गर्नु गर्छ। अब त लुगा बल्ल बल्लको दसैँमा, अर्को दसैँमा मात्रै अब किनिदिन्छु जामा जामा भनेको।
पापा मलाई त मम्मी चाहियो।
मम्मी आफ्नो मम्मी हुने उमेरमा अब मम्मी चाहियो मम्मी चाहियो, के खालको यो चाहिँ?
अँ
खै छोरीहरूलाई हानौँ भने पनि लक्ष्मी जस्तो छोरीहरू पाप लाग्छ भन्ने। र मासुको टोक्रो एउटा यो तिमीहरूको बाउले कति दुःख गरेर कमाएर ल्याएको छु।
ऊ त्यो भाइले खाँदै थियो नि त।
त्यो भाइ, त्यो क्यामेरावाला भाइ के खानु, आफै मासुको डल्लो जस्तो छ, खाँदैन।
अँ अँ तपाईँ
यो कसको चिया?
यो कान्छी बहिनीको।
कान्छीको
होइन पापा मेरो हो नि।
होइन काका, होइन होइन पापा, होइन अहिले पापा थप्पर लपेटा दिन्छु नि।
मेरो होइन, नानाको।
त्यो नखोज चाहिँ नछरे खाने, यो माइलीको बुद्धि छैन भगवान्, सबै छराउँदै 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 के भएको हो माइली?
टिपे पापा।
टिपेर मात्रै, नत्र मैले पिटे हुन्थ्यो।
ऊ त्यहाँ उतापट्टि हेर्नु न, को रहेछ त्यो मान्छे?
अनि त्यति चाहिँ नक्कली छ, क्यामेरा हेर्नु जान्छ। साइली चाहिँ किन केही नबोले?
म त साइडी सोचेँ।
बाउलाई हात लाउँदाखेरि त
डाहारीले खुर्सी दिनु न।
म त क्यामेरा भन्दा पनि त्यो भाइ मन पर्यो।
ल अब चाहिँ पनि बिहे हुन्छ, यिनको पनि बिहे हुन्छ होला। साइलीलाई चाहिँ पुरा सुरुवाल किनिदिए, म खै बचेँ। कहाँ जाने रे अब बजार एकादशी
अब बिहा गर्ने बेला मलाई पनि चाहियो।
बिहे गर्ने बेलामा तपाईँ अब छोरीलाई यो ठुली छोरीलाई
एकादशी बजार साडी साडी किनिदिनु, मलाई लेहेङ्गा चाहिन्छ बिहेमा नाना।
बिहेमा लेङ्गा, अब ननुहार त पेलेङ्गा के लेङ्गा लाग्यो। कान्छीलाई चाहिँ बिहेमा के किन्नु? कान्छी छोरी बिहेमा नि खोर्सानी किनिदिनु,
मलाई त खोर्सानी।
ठाडो गरिदिनु न अनि।
खोर्सानीको पनि बिजोग, खोर्सानीले घोचेर चना पनि परी गएको छ।
मलाई त चाहियो भनेको।
मलाई खोर्सानी चाहियो। हाम्रो त अनि बाबा राम्रो भए पो त हामी राम्रो हुनु त, पेलेङ्गा फेलेङ्गा भनेर।
खोर्सानी खोर्सानी छैन यहाँ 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 खोर्सानी अघि लु
हाम्रो पापाले नि मम्मीको लिपस्टिक जम्मै यहाँ घसेर हेर कस्तो भएको,
खोर्सानी यहाँ लगाइदिन्छ।
को
हाम्रो पप्स त साह्रै लोभे होस्
बोक्कै बोका।
मेरो होइन रोक्ने अब छोराछोरी हो, ए छोरी हो, पाल्न गाह्रो भयो।
त्यो अनुहार लगाएर छोरी होगा न भने।
तिमीहरूको आमा त्यस्तै हो, घुम्छ। ए बुढेसकालमा नघुमाए भन्छु, छोरा छोरीहरूको भविष्य हेर्नुपर्छ भन्छु, देख्दैन सुन्दैन। अब आमा तिमीहरूको आमालाई तिमीहरू सम्झौ है, म सक्दिनँ यसरी भने म
हेर्नु पप्से, अनि हामी चाहिँ यो जहिले मकै र गुन्द्रुक अचार मात्रै खाएर बस्ने जहिले।
के मेरो टाउको खाऊ
अनि किन खानु नदिने भए किन छोराछोरी जन्माउनु भएको त नि?
कपाल मात्रै हटाउकोमा त्यो पनि के अरे सिउडीको काराको
न बिहे गरेर सानो सीमित जानु
त्यो पापाको टाउको नपनाउनु है अहिले,
किन?
जुम्रा झर्छ।
चाया झर्छ जुम्रा होला।
आफ्नो बाउको झरे जे पनि झरोस्, त्यति चाया जुम्रा झर्दाखेरि केही पनि त्यो चिज नल्याउ।
आमाको थुप्रै थियो अस्ति, सकेको होला।
जुम्रा तिमीहरू छोरीहरू हाम्रो त यस्तो छ क्या, नाइस फ्यामिली, गुड फ्यामिली। चार बहिनी छोरी छोरी छोरा जन्माउनु सकेन, छोरीको छोराको नाउँमा झन् कान्छी बिहे गर भनेको ससुराले झन्डै भक पुरेर मान्छे ढाडमा न्याच्चै पारे पार्छ।
अनि ससुराले छोरीहरूले नै तपाईँलाई न्याप्छ पार्छ होइन नाना?
अब त ल छोरी हो, अब बिहे नगर गर। अब कुटुम्बेरी मेरो पनि सास हिरिक्कै जाने बेला भएको छ, मर्ने बेला भएको छु, दुख्ने बेलाको घाम भइसकेको छ। कहिले तिमीहरूको कन्यादान गरेर बिहेदान गरेर आनन्दले मर्छु जस्तो लाग्छ।
मैले हेरिरहेको छु, मलाई बिहे गर्नुलाई।
के त कस्तो छ?
राम्रो छ, पापा भन्दा राम्रो भएको।
जेठीले अब छिटै सुरु गर्नुपर्ने भयो, फेरि पापाको फेरि के अरे देब्रेपट्टि भएको मुटु दाहिनेपट्टि सर्छ।
बाटो अल्छाउँछ है जेठी, अलिकति अलि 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 राम्रो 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 लुगा लाएर हिँड्नु भन्दा बुढी भइसकी, कहाँ हो चस्मा लाउने बेला भइसक्यो, एउटा ज्वाइँ पत्याउनु सकिनँ पत्थैभरिलाई। छोरीहरू यस्तो छ, म बुढो, म फेरि म उनीहरूको बुवा चाहिँ खोइ को नि हौ किन हौ तन्नेरी तन्नेरी देखिन्छु। सबै गाउँका मान्छेहरू भन्छ होइन यो चार बहिनीको बुवा के साह्रो भर्खरको भन्छ, म फेरि बुरुक बुरुक रङेर होइन के गर्नु, यस्तो त हाम्रो नाइस फ्यामिली।
राम्रो क्या, राम्रो ज्वाइँ ल्याइदिनु मलाई पनि।
राम्रो ज्वाइँ अनि पर राम्रो शिक्षिका बन्नुपर्छ, नर्स बन्नुपर्छ भन्दा होइन म त घाँसै काट्छु भन्नु मरी।
लाउरो
अब केटाहरूलाई पनि यस्तो गुवाचीलाई कसले लाने, अब कसले पनि बिहे गर्नु, हिटेकसँग त्यो दरमसँग बिहे गर्नु र ठाउँको कसले लाने त, के भएको
हेरिरहेको छु नि त मैले, फोटो खिच्नेहरूलाई यसो हेरेको छु।
माइली। अनि अरू के थपिदिउँ?
पुग्यो पापा।
कान्छी
मलाई त गुन्द्रुकको अचार चाहियो पप्स।
गुन्द्रुक
खुर्सानी नि कान्छीलाई चाहिँ दिनुहोस्।
अनुहार भटवासको परेको छ, गुन्द्रुक साह्रै मन पराउँथ्यो कान्छी ल।
मन नपराउने त।
अनि मासु खानुले त कोसवालाको छोरी हुनु पऱ्यो नि त।
अनि यस्तै यस्तै ठाउँमा जन्म दिनु भए त।
अनि कस्तो कोखमा जानु पर्ने बाउसँग नलाग है, तँलाई हानेर म मारिदिन्छु फेरि छोरी केही नभनिकन।
त्यो मेरो सुन्तला तेरा पापा।
जेठी भन त बुद्धि सुनसँग हानेर मारिदिन्छु म यो कस्तो छन् भने अब के गर्नु। अब छोरा भए पो ल्याप ल्याप हान्नु, लात्ता लात्ताले हान्नु, छोरीहरूलाई अब सम्झाउनु पनि नसकिने।
पापाको खुट्टी त भाँचिनु लागेको छ अब।
तिमीहरूको यहाँ तिमीहरूको अब तिमीहरूलाई स्याहार्नु पऱ्यो, काम गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, दुःख गर्दा गर्दा तिमीहरूको बाउको हेर न
बडा हाम्रो पापा खालि बुढी अब म जागिर खाएर त्यो खुट्टामा चाहिँ म
जागिर खान्छे, जागिर खान्छु भनेको कहिले देख्यो? 4-5 थाल खाएको खाइ गर्छ, खाली पर्छ जागिर फेरि माइली छोरीले खाने होइन। कान्छीलाई अलि आश छ, यो पनि नक्कली गर्छ, यो 12-13 मा पहिला हिँड्छ यो।
सक्नुला एक दिन।
हेर न अहिलेदेखि नै मोबाइल म लटट्टै हानिदिन्छु नि, रुनु पर्ने। मेरो दिदी बहिनी यिनीहरू नभाज न नभाज।
उसलाई चाहिँ फकाउने किन जहिले पनि?
उनी भनेको कान्छी जेठी छिटो पहिला गइहाल अनि
ल अब अब
मेरो पालो आउँछ भन्दै रहेछ क्या त्यहाँनिर।
छिटो, अनि मेरो पालो त्यही रिस उठेर हो।
तिमी जाऊ न त त्यहाँ फोटो खिच्ने सँगै।
ल यिनीहरूको रहेछ है अब।
फोटो खिच्नेसँग जाँदिनँ म।
कसरी जाने त अनि? ट्र्याक्टर चलाइसक्यो कि भाइ मिटर चलाउनेसँग जाने?
कान्छी भाइ
पब्जी कि केजी रे त्यो हो, त्यसको लाउरेसँग।
मेरो छोरीहरू यस्तो होइन आफ्नो ढङ्ग भन्ने यी सबै लाउरे खोज्ने। कान्छी छोरी चाहिँ कोसँग पहिला जाने?
मलाई त चाउरे भयो नि हुन्छ अरे क्या।
मलाई त चाउरे भयो नि।
कोही पनि नखोज्ने?
उसको मैले देखेको
ऊ कोसँग जानु थाहा छ?
पब्जीको लाउरेसँग, पब्जी कि
होइन
नजाने
केजी रे त्यो जीको पब्जी लाउरे।
होइन कान्छी छोरीलाई अरे तिना फलाम भन्नेसँग जाने।
जतिसँग दिनुहुन्छ त्यस्तैसँग जाने।
भइहाल्छ नि अब काम गरेर पाल्छ अहिले गरेर। अब लाउरेले भने ए लाउरेले सबैले आँखा लगाउँछ है। ए केरा पनि सुक्यो,
कसको के
बोटको केरा, बसको केरा। अरू के के थप्थ्यौँ? यो साना छिटो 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 खाने, खाने बेला त्यो गिन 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 गर्ने होइन। कान्छीको अलिक ज्यान लागेको छैन, अलिक खाएर मोटाउनु।
उन्नु खाएर म
उसलाई थोर भएर खाएकै छैन, उसलाई थोरै भएर खाएकै छैन पापा।
त्यो मासुको डल्लाले हानेर मार्छु म।
म त आज नयाँ कुर्ता किनिदिएको अरे सकसके भयो कि लाग्यो।
अन्त सारी किनेको पनि मान्छे झुन्डेर मर्ने रहेछ त। के खालको यो के जाति प्राइट खाने? के जाति प्राइट ड्रेसको नाम?
बबाल
स्प्राइट
हजुर
बबाल।
स्प्राइट स्प्राइट के
प्राइट कान सुन्दिनँ।
ए बाबा यस्तो कहाँ बोल्दा बोल्दै
जेठीले बिहे नगरेर
यो अचार कसले पिसेको?
साइली छोरीले
लोहोरेले
बुद्धि नभएको जिराको त कमिलाको आँखा पल्टी गए जस्तो जिरा पनि पिस्नु सकेन त।
सिलौटामा लोहोरेले
कसले पिसेको यो अचार?
उयो माइलीले पिसेको।
ढङ्ग त कसरी घर गरी खान्छौ मैले?
जेठीले।
बिचरा जेठी बुढेसकालमा ल्याएको बलले पनि भ्याएन होला।
म अब बुढो भइसक्यो
जिरा पिसेको पनि कमिलाको आँखा पल्टिँदैन, जिरा पनि हो।
होइन, जिरा होइन त्यो
झिङ्गा खेदा झिङ्गा फेरि छेरेर मोर्लाउ। झिङ्गा भन्छ बोरमा झिङ्गा, अब झिङ्गा भनेको खानेकुराहरू खानु हुँदैन के। कान्छी त स्कुल पढेको छ, दिदी बहिनीहरूलाई सम्झाउनु। यो पनि 4 क्लास त पढेको केही छैन बुद्धि। मेरो सेरोफेरो मेरो देश परेन। अँ नयाँ किनिदिएको देखाइ अघि छोरीहरू यस्तो छ।
देखाउनु परेन त।
नाइस फ्यामिली।
उध्रिसकेको छ नि, नयाँ
कहाँ उत्र्या होइन नि यो
हाम्रो 5जना फ्यामिली, आमा
खुस्किसकेको छ।
ब्युटी पार्लर गएछिन्,
नदेखाउनु त्यो चाहिँ
ब्युटी पार्लर गएको छिन्।
उत्रेछ छोरी।
यस्तो पनि हुन्छ पापा।
धागो तान्ने नि
हाम्रो दाजुभाइ नभएको, बाउले नपाएको, आमाले त पाउँथिन् अलि,
आरुसले के सबैले तानिदिएको मेरो नयाँ
भाइ पाउ भन्दा अब खालि छोरी मात्रै पाउने बाउ पनि कस्तो खालको
आमाले पाउँथिन् अलि, बाउले नपाएको,
तिमीहरूको आमाले पाएको मैले पाएको हो र?
आमाले पाउँथिन् अलि, बाउले नपाएको छोरा।
तिमीहरू
के भनेर नपाएको बाउ?
म त पाउनु मन नलागेर नपाएको।
एउटा भाइ के भनेर नपाएको?
अब जन्माउँछु, अब जन्माउँछु, तिमी भर्खर अब बिहे गर्छौ। माइली साइली त मासु खाँदा खाँदा साइलीको त बघिनी राख्दैन पर्ने नाम।
खाएको खाएको।
खाएको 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 गर्छ। कति मासु खाएको चिकन खान्छ, कुखुराको भाले पनि रिसाउँछ होला कति खाएको।
अनि के स्याम्पूले धुन्छ उसले मुख भरे?
वासिङ पाउडर निर्मिया।
तिमीहरूको बाउ
होइन
washing powder
होइन अरे पापाको चिक स्याम्पू छ। स्याम्पूको नाम के अरे पापा?
चिल्क हौ, चिल्क चिल्क CHILK चिल्क।
अस्ति भनेको सुनेको।
त्यो होइन, अब त्यो अलिक कहिले कहिले जिब्रो खुस्किन्छ नि है मान्छे छोरी, लतपत हुन्छ।
आर्बिनाको जिब्रो लटपटिन्छ।
खुस्काएकै हो त?
हजुर फेरि जेठी छोरी त त्यस्तो त्यस्तो सबै जान्छ।
गैडा भयो, छिटो बिहे गरेर पठाइदिनु पर्ने भयो।
त्यही त जेठी छोरीको उमेर साह्रै गयो, म पिर परेछ। यो मासु हो भने सिटी लाउँछ, रस सिटी पनि नलाग्ने भइसक्यो, कहिले बिहे गर्छ त?
आउने चाहिँ माइली त्यस्तै छिप्पेर सखुवाको आक्रक जस्तो भइसक्यो। त्यो कान्छी ए त्यो साइली बनाउँदा आमामामामा साइली पनि त्यो 10 वर्ष राखेको हिलटेक त्यो घरको छानामाथि जस्तो खिया लेउ भरेको जस्तो भइसक्यो। कान्छी मात्र अलिकति कलकलाउँदो छ। बजार जान्छ मेरो पछि तुरुरु हिँड्छ, बाबा चक्लेट भन्छ। यसको त घर घर त गालामा पर्खेर मुनि घाँटीमासम्म लपेटा हानौँ जस्तो लाग्छ।
चक्लेट निकाल्न,
बुद्धि छैन छोराछोरीहरू पनि, छोरीहरू पनि कस्तो कस्तो
चक्लेट निकाल्ने है निचोरेर
यो स्याउ नास्ता पनि खानु पैसा किन्नलाई कति पर्छ?
पर्छ।
झिङ्गाले खाँदैछ भने
झिङ्गा बिचरा, झिङ्गाको पनि त मुख छ, उसको पेट छ, भोक लागेर बिचरा खान्छ।
लु पापा पानी दिनु पर्यो अब, तातो पानी, तातो पानी।
अनि आयो
कस्तै खालको बाउ, एउटा भाइ पनि नपाएर।
तिमीहरू एउटा बाउलाई यसो बुढेसकालको बाउलाई यसो घरको भान्सा यसो घर कता कुटु गरेर हुन्छ नि, बुद्धि छैन बुद्धि छैन, नो बुद्धि, what is this, my God. अब बाउको कुरा सुनेर कोही छोरी हाँस्छन्?
म त हाँसेको छैन,
म पनि हाँसेको छैन।
हाँसेर दिमागमा राखेको हो नि त।
त खायो खायो खायो, अन्त टोइलेट कुट्यो फेरि आयो खायो, त्यो मात्र काम गर्ने रहेछ। आफ्नो लुगाहरू आफै सनक सिनिक धुने। तिमीहरूको आमा भ्याउँदैन, त्यही हो। आएपछि अब तिमीहरूको आमालाई सम्झाउनु पर्यो।
अब हामीलाई आमा खोइ भन्दा पनि भनेको होइन पापा,
ब्युटी पार्लर गएछ भन्छु त बहिनी हो, बुढेसकाल आएर कान पनि सुन्न छोरी छोरी
होइन पापा?
है।
मेरो फोन आयो।
ल कसले
मेहनाले होला।
छैन।
यसले पनि फोनको त अबे थाहा पाए जान्छ।
मेरो त फोन कसैको पनि आउँदैन पापा, यस्तो छ।
बाँदरहरूसँग बोल्ने।
पापाको जुम्रा तिमीले हेर्थ्यौ त, झुक्रो परेछ।
पापाको जुम्रा
मलाई मोबाइल चाहियो।
मोबाइल चाहियो?
मोबाइलले हेर्ने हो र तिमीले हेर्ने हो?
मोबाइल छैन, यही फोनमा हेलो गर्नु। कस्तो मोबाइल फोन र यसैले हेलो हेलो गर्नु।
पापाको त धेरै छ है, मिठा परेछ।
अब तिमीहरूलाई मोबाइल किनिदिनु हुन्थ्यो। अब मोबाइल किनिदिएपछि तिमीहरू मेला कता जान्छौ, त्यहाँ हराउँछौ, टिचाइ बस्छौ, भुलिन्छौ। मोबाइल किनिदिनु त रहर थियो नि छोरी हो। कति मिनट भयो काम?